संसदीय दलमा रवि लामिछानेको ब्रिफिङ, मलाई घेरेर काङ्ग्रेसले सत्ता गठबन्धन फुटाउन खोज्यो। राष्ट्रिय स्वतन्त्र पार्टीले सहकारी प्रकरणमा संसदीय छानबिन समिति अस्वीकार गर्ने, काङ्ग्रेसले कता कताको निर्देशनमा गठबन्धनमा सङ्कट ल्याउने प्रयास गरेको रवि लामिछानेको भनाई। अब माधव कुमार नेपालको पार्टी फुट्ने शङ्कर पोखरेलले गरे निकै ठुलो सङ्केत। राष्ट्रिय स्वतन्त्र पार्टीको निष्कर्ष, देशैभरको सहकारी समस्या समाधान हुनुपर्दछ, रवि लक्षित समिति स्वीकार गर्दैनौँ। रुसी सेनामा भर्ती भएका 39 जना नेपालीको मृत्यु, 272 जना सम्पर्कविहीन। रुसी सेनामा आबद्ध नेपालीका परिवारसँग प्रधानमन्त्री प्रचण्डले भने फिर्ता ल्याउन कूटनीतिक पहल गर्दछु। बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमलकटेल अस्वस्थ, हेलिकप्टर मार्फत काठमाडौँ ल्याइँदै। गण्डकीका मुख्यमन्त्रीले पाएको विश्वासको मत विरुद्ध सर्वोच्च अदालतमा नेपाली काङ्ग्रेस। उपेन्द्र यादव नेतृत्वको जसपाले सरकारलाई दिएको समर्थन कायमै राख्ने। भेट्न गएका उपेन्द्र यादवलाई प्रचण्डको सुझाव, पार्टी फुट्नु राम्रो होइन, मिलाउनुहोस्। रवि लामिछानेमाथि संसदीय छानबिन समिति गठन हुनुपर्ने नेपाली काङ्ग्रेसको माग। सभामुखलाई गृहमन्त्री रवि लामिछानेले दिए निवेदन, भने सांसदमा बोल्ने अनुमति पाऊँ। रुसी सेनामा 620 जना नेपाली, 39 जनाको मृत्यु, 272 जना सम्पर्कविहीन। देउबाका पुत्र जयवीरले किने 4 वर्षमा करिब 1 अर्ब रुपियाँको 73 रोपनी जग्गा। माओवादीका सचिव पौडेलको स्पष्टोक्ति, माधव कुमार नेपालको पार्टी फुटाउन प्रचण्ड र ओली लागि परिरहेको भन्ने कुरा झुटो हो। कुलमान घिसिङमाथि अकुत सम्पत्तिमा छानबिन हुँदै। टी20 विश्वकपमा अहिलेसम्म 13वटा देशको टोली घोषणा, पाकिस्तान सहित 7 देशको अझै टुङ्गो लागेन। जीबी राईलाई पक्राउ गर्न मलेसियाका गृहमन्त्रीसँग कुरा गरेको गृहमन्त्री रविको भनाई। नेकपा एमाले भने रवि लामिछानेमाथि छानबिन गर्नुपर्ने काङ्ग्रेसको माग पूरा गर्न सकिँदैन। सहकारी ठगी प्रकरणमा गृहमन्त्रीको स्पष्टोक्ति, मिडियामा लेखिएको बाहेक मेरो नाममा उजुरी समेत परेको छैन। चिकित्सकहरूलाई मन्त्रालयको निर्देशन, बिदा लिएर निजी स्वास्थ्य संस्थामा काम गर्न नजानु। 3 जना नेपालीलाई आममाफी दिन राष्ट्रपति पौडेलले पठाए श्रीलङ्काली राष्ट्रपतिलाई पत्र। सुन अनुसन्धानमा प्रहरी कर्मचारीलाई कारवाही गर्न बनेको समितिले बुझायो प्रतिवेदन। विद्युतीय चुरोट प्रतिबन्ध गर्ने सरकारले गर्यो तयारी। विश्व बैंकले नेपाललाई 80 मिलियन डलर ऋण दिने, आखिर त्यो पैसा के को लागि हुँदैछ त खर्च? यसबारे पनि सम्पूर्ण जानकारी। रुसी सेनामा कार्यरत भोजपुरका युवकले युद्धमा गुमाए ज्यान। चट्याङ लागेर एकजना बालकको मृत्यु, एकै घर परिवारका 3 जना घाइते। उपनिर्वाचन जित्नु मिसन 2084 सफलताको सुरुवात भएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। सुवाङ नेमाङले बुधबार बिहान सांसद पदको शपथ लिँदै र 100 रुपियाँको नोटमा नयाँ नक्सामा डाक्टर बाबुराम भट्टराईले भने विवाद चर्काउने कुरा। यता बागमतीका मुख्यमन्त्री जमलकटेल नार्विक अस्पतालमा भर्ना, आखिर के भएको हो त यसबारे सम्पूर्ण जानकारी अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर अली सदाजी आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष खबरतर्फ लागौँ। दर्शकबिन, सत्ता साझेदार दल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले संसदीय दलको मंगलबार बसेको बैठकमा देशको पछिल्लो राजनीतिक घटनाक्रमबारे ब्रिफिङ गरेका छन्। उपप्रधान तथा गृहमन्त्री समेत रहेका रवि लामिछानेले देशको पछिल्लो राजनीतिक अवस्था र आफूमाथि नेपाली काङ्ग्रेसले सांसदमा गरिरहेको घेराबन्दीबारे सांसदलाई ब्रिफिङ गरेका हुन्। ब्रिफिङका क्रममा सभापति रवि लामिछानेले 2080 फागुन 21 गतेदेखि प्रमुख प्रतिपक्षी दल तथा प्रतिपक्षी बेन्चमा पुगेको नेपाली काङ्ग्रेसले आफूलाई घेराबन्दी गरेर सत्ता गठबन्धनमा सङ्कट ल्याउन खोजेको आरोप लगाएका छन्। नेपाली काङ्ग्रेसले अहिलेको सत्ता गठबन्धनमा सङ्कट ल्याउने प्रयास रहेको छ। उनले बैठकमा ब्रिफिङ गर्दै भने, हामी अहिले देश र जनतालाई केन्द्रमा राखेर काम गरिरहेका छौँ, तर नेपाली काङ्ग्रेसले अस्थिरता ल्याउन खोजेको छ। उनले पार्टीका तर्फबाट सरकारमा रहेका मन्त्रीहरूले देश र जनतालाई केन्द्रमा राखेर त्यही अनुसारको नीति, कार्यक्रम र बजेटमा ध्यान केन्द्रित गर्नुपर्ने पनि बताएका हुन्। रवि लामिछानेले प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले आफूलाई लखेटेर राजनीतिक अस्थिरता निम्त्याउन खोजेको निष्कर्ष सुनाउँदै यस कुरामा सबै सांसद र नेताहरूलाई सजग र सचेत हुन पनि आग्रह गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी संसदीय दलको बैठकले अरू कसैको इसारामा सांसदहरूलाई सहज ढङ्गले चल्न नदिए काङ्ग्रेसले मुलुकमा अस्थिरता निम्ताएको पनि बताएको छ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीले सहकारी प्रकरणमा संसदीय छानबिन समिति अस्वीकार गर्ने भएको हो। रासोपाले सहकारी हिनामिना प्रकरणमा छानबिन गर्न संसदीय छानबिन समिति गठन गर्न अस्वीकार गर्ने निर्णय गरेको छ। मंगलबार बसेको पार्टी संसदीय दलको बैठकले आफ्ना सभापति रवि लामिछानेमाथि सहकारी हिनामिना प्रकरणमा मिथ्या आरोप लगाएको भन्दै संसदीय छानबिन समिति गठन गर्न अस्वीकार गर्ने निर्णय गरेको हो। बैठकमा वैशाख 28 गतेदेखि बस्ने सांसदको बजेट अधिवेशनलाई प्रभावकारी बनाउने विषयमा समेत छलफल भएको थियो। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सहकारीको रकम हिनामिना प्रकरणको छानबिन गर्न संसदीय समिति गठनको माग गर्दै आएको छ। त्यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच काङ्ग्रेसको सांसद अवरोधलाई समाप्त पार्नेमा समग्र सहकारी ठगीको विषयमा उच्च स्तरीय छानबिन समिति गठन गर्ने विषयमा पटक पटक छलफल भएको बताइएको छ। यही बैठकमा गृहमन्त्री रवि लामिछानेले नेपाली काङ्ग्रेसले कता कताको निर्देशनमा गठबन्धनमा सङ्कट ल्याउने प्रयास गरेको समेत उनले टिप्पणी गरेका थिए। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका नेताहरूले अब माधव कुमार नेपालको पार्टी फुट्ने सङ्केत गरेका छन्। यसैबीच नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले उपेन्द्र यादवको पार्टी फुटाएको भनेर आफूहरूमाथि लगाएको आरोपमा सत्यता नभएको स्पष्ट पारेका छन्। उनले पार्टी नेतृत्वले गलत कदम लिन लागेपछि सो दलका सांसदहरूले विद्रोह गरेको दावी गरेका हुन्। ताप्लेजुङमा आज आयोजित पत्रकार भेटघाटमा बोल्दै उनले यस्तो स्पष्टीकरण दिएका हुन्। उपेन्द्र यादव पक्षले आफूहरूको पार्टी नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले फुटाएको भनेर आरोप लगाउन सुरु गरेपछि पोखरेलको यस्तो स्पष्टीकरण आएको हो। सो क्रममा उनले उपेन्द्र यादवको मात्रै नभएर अब माधव कुमार नेपालले नेतृत्व गरिरहेको एकीकृत समाजवादी पार्टीका सांसदहरूले पनि विद्रोह गर्ने सनसनीपूर्ण खुलासा गरेका हुन्। उनले भने, अहिले पनि तपाईहरूले देख्नु भएको छ एकीकृत समाजवादी पार्टीका नेता मलाई प्रधानमन्त्री बनाउनु पर्दछ र म जसरी भए पनि प्रधानमन्त्री बन्छु र म प्रधानमन्त्री बन्छु भनेर मान्छेलाई चिन्ता भएको छ भनेर भन्दै हिँड्नु भएको छ। नेपालको राजनीतिमा 10 सिट भएकाले प्रधानमन्त्री बन्न खोज्नु कतिको लोकतान्त्रिक हुन्छ भन्ने कुरा त्यही पार्टीका सांसदले पनि मूल्याङ्कन गरिरहेको होलान्, उनले भनेका छन्। उनले माधव कुमार नेपालको पार्टीभित्र पनि असन्तुष्टिले आकार लिएको भन्दै जुनसुकै बेला विस्फोट हुन सक्ने सङ्केत गरेका छन्। उनले भने, पार्टी नेतृत्वले गलत नीति लियो भने विद्रोहको जोखिम जहिले पनि हुन सक्छ भन्ने कुरा नेतृत्वले बुझ्न जरुरी छ। त्यो एकीकृत समाजवादी पार्टीको हकमा पनि लागू हुने भन्दै उनले यस्तो बताएका हुन्। दर्शकबिन, यसैबीच यता रुसी सेनामा भर्ती भएका 39 जना नेपालीको मृत्यु भएको छ भने 272 जना सम्पर्कविहीन भएको खुलासा भएको छ। रुसी सेनामा आबद्ध नेपालीहरूको जीवन रक्षार्थ अभियानले मंगलबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर ध्यान आकर्षण पत्र बुझाएका छन्। रुसी सेनामा भर्ती भएका नेपालीहरूका परिवारलाई साथमा लिएर अभियानकी संयोजक कीर्ति भण्डारीको नेतृत्वमा गएको टोलीले प्रधानमन्त्रीलाई ध्यान आकर्षण पत्र बुझाएको हो। अभियानले प्रधानमन्त्री प्रचण्डलाई रुसी सेनामा भर्ती भएका नेपालीहरूको पछिल्लो अवस्थाबारे जानकारी गराउँदै आफ्ना 13 बुँदे मागपत्र बुझाएको छ। अभियानकी संयोजक भण्डारीका अनुसार हालसम्म रुसी सेनामा भर्ती भएका 691 जना नेपालीहरूको विवरण सङ्कलन गरिएको छ। अभियानले प्रधानमन्त्रीलाई बुझाएको ध्यान आकर्षण पत्रमा भनिएको छ, जसमध्ये 39 जना मृतक, 40 जना मृत्यु भयो भनिएको तर पुष्टि हुन बाँकी, 5 जना युक्रेनीको कब्जामा रहेका, 117 जना घाइते, 272 जना सम्पर्कविहीन, 15 जना करार सम्झौता रद्द गरेका, 11 जना रुसी राहदानीका लागि आवेदन दिएका र 31 जना रुसी राहदानी लिने कागजातमा हस्ताक्षर गरेका र बाँकी व्यक्तिहरू हाम्रो सम्पर्कमा हुनुहुन्छ, उनले बताएकी थिइन्। नेपाल सरकारले भने हालसम्म अवैध रूपमा रुसी सेनामा भर्ती भएका मध्ये 19 जनाको मृत्यु भएको जनाउँदै आएको छ। यसबाहेक मृत्यु भएको आशंकामा थप 15 जनाको DNA परीक्षण कार्यक्रम भइरहेको कार्य सरकारले बताउँदै आएको छ। दर्शकबिन, यता भने रुसी सेनामा आबद्ध नेपालीहरूका परिवारसँग प्रधानमन्त्री प्रचण्डले फिर्ता ल्याउने कूटनीतिक पहल गरिरहेको बताएका छन्।
दर्शकबिन, यसैबीच यता गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीले यही आइतबार प्रदेशसभाबाट पाएको विश्वासको मत विरुद्ध नेपाली काङ्ग्रेसले सर्वोच्च अदालतमा रिट दर्ता गरेको छ। काङ्ग्रेस संसदीय दलका नेता सुरेन्द्र राज पाण्डेले मङ्गलबार सर्वोच्च अदालतमा रिट दर्ता गराएका हुन्। पाण्डेले मुख्यमन्त्री अधिकारीले विश्वासको मत नै नपाएको अवस्थामा सभामुख कृष्णप्रसाद धितालले विश्वासको मत पाएको घोषणा गरेको जिकिरसहित बदर गर्न उनले भनेका छन्। पाण्डेले संविधानको धारा 168(2) अनुसार नियुक्त मुख्यमन्त्री अधिकारीले विश्वासको मत नपाई स्वतः पदमुक्त भएको दावी गरेका छन्। यस्तोमा प्रदेशसभाको ठूलो दलको नेताका रूपमा आफूलाई मुख्यमन्त्री नियुक्त गर्न परमादेश उनले माग गरेका छन्। विपक्षी प्रत्याशी खगराज अधिकारीले मुख्यमन्त्री विश्वासको मत प्राप्त गर्न अनेक जालझेल गरी बहुमत पुग्दै नपुगेकोमा बहुमत सङ्ख्या पुगेको भनी देखाई विश्वासको मत पारित भएको भन्दै गरिएको घोषणा गर्ने कार्य प्रथम दृष्टिमा नै कानुनी त्रुटि भएको हुँदा घोषणा लगायत सम्पूर्ण निर्णय काम कारबाहीमाथि उल्लेखित संवैधानिक प्रावधानको विपरीत भएको हुँदा मिति 2081-1-23मा विश्वासको मत लिने सम्बन्धमा सभामुखबाट भएको घोषणा उत्प्रेषणको आदेशले बदर गरी पाऊँ भन्दै पाण्डेले यस्तो माग गरेका हुन्। दर्शकबिन, यसैबीच यता उपेन्द्र यादव नेतृत्वको जसपाले सरकारलाई दिएको समर्थन कायम राख्ने भएको छ। जनता समाजवादी पार्टी नेपालले तत्काल सरकारबाट समर्थन फिर्ता नलिने भएको छ। आज बिहान प्रधानमन्त्री प्रचण्डसँग भेटेका उपप्रधान तथा स्वास्थ्य मन्त्री समेत रहेका जसपाका अध्यक्ष उपेन्द्र यादवले सरकारलाई दिएको समर्थन कायम राख्ने बताएका छन्। आफूले उपप्रधानमन्त्रीको हैसियतमा प्रधानमन्त्री प्रचण्डसँग भेटेको र देशको समसामयिक तथा अमेरिका भ्रमण लगायतको विषयमा कुराकानी गरेको यादवले बताएका छन्। सरकारबाट समर्थन फिर्ता लिने नलिने कुरा गर्ने बेला नै होइन भन्दै उनले त्यस विषयमा कुराकानी नभएको बताएका हुन्। पार्टीमा भएको घटनाको विषयमा पार्टीमा छलफल गर्न बाँकी रहेको बताउँदै उनले पार्टीको बैठकबाट छलफल अगाडि गरी अगाडि बढ्ने बताएका छन्। जसपाका प्रवक्ता मनिष सुमनले पनि सरकारलाई दिएको समर्थन कायम राख्ने तथा रहने नरहने विषयमा पार्टीले छलफल गरेर टुङ्गो लगाउने बताएका थिए। उनले भने अध्यक्षज्यू आइपुग्नु भएको छ, पार्टी कार्यालयमा छलफल हुन्छ, त्यसपछि कसरी अगाडि बढ्ने तय हुने उनले बताएका छन्। उनले आजै पार्टीका शीर्ष नेता तथा सांसदहरूसँग छलफल गर्ने भएका छन्। उनी जनसङ्ख्या सम्बन्धी एक कार्यक्रममा भाग लिन वैशाख 15 गते अमेरिका गएका थिए। अमेरिकाबाट कतार हुँदै उनी हिजो राति काठमाडौँ आइपुगेका हुन्। उनी आज बिहान प्रधानमन्त्री प्रचण्डलाई भेट्न बालुवाटार गएका थिए। अमेरिकामा भएकै बेला वैशाख 22 गते अशोक राईको नेतृत्वमा जसपा नेपाल विभाजन भएको थियो। राईले निर्वाचन आयोगमा जसपा नामको पार्टी दर्ता गराइसकेका छन्। अशोक राई नेतृत्वको जसपाले प्रचण्ड नेतृत्वको सरकारलाई दिएको समर्थन कायम रहने निर्णय गरेका छन्। दर्शकबिन, यता भने भेट्न गएका उपेन्द्र यादवलाई प्रधानमन्त्री प्रचण्डले सुझाव दिँदै पार्टी फुट्नु राम्रो होइन, मिलाउनुहोस् भनेका छन्। स्वदेश फर्किए लगत्तै उपप्रधानमन्त्री समेत रहेका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेट गरेका थिए। उनले यस्तो बताएका हुन्। मङ्गलबार बिहान काठमाडौँ ओर्लिएका यादवले लगत्तै प्रधानमन्त्री निवास बालुवाटार पुगेर प्रधानमन्त्रीलाई भेट गरेका हुन्। भेट तथा विदेश भ्रमण र समसामयिक राजनीतिक विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले पनि बताएको छ। जनाइए अनुसार प्रधानमन्त्री प्रचण्डले पार्टी एकबद्ध बनाएर अगाडि जान यादवलाई सुझाव दिएका थिए। पार्टीहरू फुट्नु सुखद विषय होइन, यसले सही सन्देश प्रवाह हुँदैन, तपाईहरूको आन्तरिक विषय मिलाएर जानुस्, पार्टी जुटाउनुहोस्। प्रधानमन्त्रीले यादवलाई भनेको कुरा उद्धृत गर्दै प्रधानमन्त्रीको सचिवालयका एक सदस्यले बताएका छन्। यादव विदेश भ्रमणमै रहेको बखत अशोक राईको नेतृत्वमा 7 सांसदले नयाँ पार्टी गठन गरेपछि यादव तथा जसपामा भाँडभैलो मचिएको हो। दर्शकबिन, यसैबीच यता रवि लामिछानेमाथि संसदीय छानबिन समिति गठन हुनुपर्ने नेपाली काङ्ग्रेसले माग गरेको छ। नेपाली काङ्ग्रेसले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन समितिको अडान कायम राखेको छ। सभामुख देवराज घिमिरेसहित प्रमुख दलहरूको बैठकमा काङ्ग्रेसले आफ्नो पुरानो माग दोहोऱ्याएको संसदीय दलका प्रमुख सचेतक रमेश लेखकले बताएका छन्। उनले भने, हामीले संसदीय छानबिन समिति गठनको माग दोहोऱ्याएका छौँ। सहकारीको ठगीमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको संलग्नता रहेको कुरा चौतर्फीबाट देखिएको अवस्था छ। गृहमन्त्रीलाई शङ्काको सुविधा दिएको भन्दै राजीनामा नमागेर संसदीय छानबिन समिति गठनको माग गरेको उनको भनाइरहेको हो।
यसैबीच उहाँलाई अहिले नै मुद्दा चलाइहाल्नुपर्छ पनि भनेका छैनौँ, तर उहाँको विषयमा प्रश्न उठिसकेपछि कमसेकम सांसदीय छानबिन समिति बनाएर छानबिन गर्नुपर्ने भन्ने कुरा हामीले राखिरहेका छौँ। उनले भने, सरकार सांसदीय छानबिन समिति बनाउनु पर्दछ, सरकारले बनाउँछ भन्ने हामीले विश्वास लिएका छौँ। रूपन्देहीको जिल्ला अदालतमा सरकारी वकिलको कार्यालयले प्रस्तुत गरेको अभियोग पत्रको ठाउँ ठाउँमा रवि लामिछानेको नाममा कुनै पनि प्रक्रिया नपुर्याएर ऋण गएको लेखेको उनले बताएका छन्। बिना प्रक्रिया ऋण लगानी गरेको लेखिएको छ। रवि लामिछानेले स्वयं गोर्खा मिडिया नेटवर्कको सञ्चालक तथा प्रबन्धक निर्देशक भएको अवस्थालाई पनि अभियोग पत्रमा देखाइएको छ, उनले बताएका थिए। यसैबीच सहकारी तथा सरकारी सहकारी पीडितहरूको विषयलाई गम्भीरतापूर्वक नलिएको उनको भनाइरहेको छ। सहकारी पीडितहरूको समस्यालाई सम्बोधन नगर्ने गरेर राज्यका विभिन्न संयन्त्रहरूलाई दुरुपयोग गर्नेमा हाम्रो आशंका रहेको उनले बताएका थिए। दर्शकबिन, यसैबीच यता सभामुखलाई गृहमन्त्री रवि लामिछानेले निवेदन दिँदै सांसदमा बोल्ने अनुमति पाऊँ भनेर माग गरेका छन्। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले सभामुख देवराज घिमिरेलाई सांसदमा बोल्न अनुमति माग गर्दै निवेदन दिएका छन्। सोमबार रवि लामिछानेले सभामुखलाई निवेदन दिएका हुन्। निवेदनमा उनले सांसदमा उत्पन्न गतिरोधका कारण आकस्मिक शून्य र विशेष समयमा उठेका विषयको जवाब सम्बन्धी मन्त्रीले 7 दिनभित्र सदनमा दिनुपर्नेछ भन्ने प्रतिनिधि सभा नियमावली 2079 को नियम 15 को उपनियम 2 मा उल्लेख भएको व्यवस्थाको उल्लङ्घन हुनु गएको प्रति ध्यान आकर्षण गराएका छन्। मन्त्री रवि लामिछानेले आगामी बर्खे अधिवेशनमा सांसदमा जवाब दिने वातावरण मिलाउनका लागि आग्रह समेत गरेका हुन्। सभामुखलाई लेखेको निवेदनमा उनले भनेका छन्, संघीय सांसदको गत अधिवेशनमा मैले सम्हालेको मन्त्रालयसँग सम्बन्धित एवं मेरो व्यक्तिगत विषयमा माननीय सांसदहरूले विभिन्न प्रश्नहरू उठाउनु भएको थियो। सो सम्बन्धमा मैले सांसदमा उपस्थित भई सर्वभौम सांसद मार्फत आम जनतालाई जानकारी गराउन चाहन्थे तर सांसदमा उत्पन्न भएको गतिरोधका कारण सम्भव भएन। यसबाट आकस्मिक शून्य र विशेष समयमा उठेका विषयको जवाब सम्बन्धित मन्त्रीले 7 दिनभित्र सदनमा दिनुपर्नेछ भन्ने प्रतिनिधि सभा नियमावली 2079 को नियम 15 को उपनियम 2 मा उल्लेख भएको व्यवस्था उल्लङ्घन हुन गएको छ। उनले भने, जनताको जिम्मेवार प्रतिनिधि एवं गृहमन्त्री भएको कारण माननीय सदस्यहरूले उठाउनु भएको विषयमा आम नागरिकलाई जानकारी गराउनु मेरो आधिकारिक तथा अधिकार, कर्तव्य र जिम्मेवारी रहेको हुँदा यही 28 गतेबाट चालु हुने अधिवेशनको यथाशक्य प्रारम्भिक दिनहरूमा सांसदमा उपस्थित भई गत अधिवेशनमा उठेका प्रश्नहरूको जवाब दिने व्यवस्था मिलाइदिनु हुन मेरो व्यक्तिगत विषय तथा विषयमा उठेका प्रश्नहरूको सम्बन्धमा उजुरी, जाहेरी, अनुसन्धान तथा अभियोजन समेत नभएको भनी महाधिवक्ता कार्यालयबाट मलाई जानकारी गराइएको पत्र यसै साथ संलग्न गरी सम्माननीय समक्ष निवेदन गर्दछु। रवि लामिछानेले निवेदन गर्दै यस्तो बताएका छन्। दर्शकबिन, यसैबीच यता शेरबहादुर देउवाका पुत्र जयवीरले 4 वर्षमा करिब 1 अर्ब रुपियाँको जग्गा किनेका छन्। पूर्व प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र सांसद आर्जु राणा देउवाका पुत्र जयवीर सिंह देउवाका नाममा 5 वर्षमा 73 रोपनी जग्गा खरिद भएको पाइएको छ। काठमाडौँको चपलीदेखि बर्दियाको डोडरी र कास्कीको ढिकरा पोखरी लगायतका ठाउँमा ती जग्गा खरिद गरिएको हो। चलन चल्तीको बजार भाउमा खरिद भएका यी जग्गाको अनुमानित मूल्य 1 अर्बभन्दा बढी हुन आएको देखिएको छ। नेपाल वाचलाई प्राप्त विवरण अनुसार विक्रमसम्म 2074 सालदेखि 2078 को अवधिमा छोरा जयवीरको नाममा ती जग्गा खरिद भएका छन्। तर यो अवधिमा जयवीरको आम्दानी खुल्ने कुनै सम्पत्तिको स्रोत भेटिँदैन। जयवीर सिंह देउवाका पिता शेरबहादुर देउवा नेपाली काङ्ग्रेसका सभापति हुन्। यस्तै उनकी आमा आर्जु राणा देउवा सांसद तथा नेपाली काङ्ग्रेसकी नेत्री हुन्। जयवीरले 4 वर्षमा अरबौंको जग्गा खरिद गरिरहँदा त्यसको स्रोत के हो भन्ने पूर्व प्रधानमन्त्रीका रूपमा देउवा र आर्जु दुवैले खुलाएका छैनन्। देउवा दम्पति दुवैले सरकारलाई बुझाएको सम्पत्ति विवरणमा छोराको नाम खरिद भएको यी जग्गाको नाम पनि नामो निशान पनि नभेटिएको छ। सरकारलाई बुझाएको सम्पत्ति विवरणमा देउवा परिवारको नाममा नियमित देखिने आम्दानीको स्रोत छैन। दुवैजना राजनीतिमै पूर्ण रूपमा सक्रिय छन्। कुनै उद्योग व्यापार नभएको एउटा नेताको परिवारले 3 वर्षमा करिब 1 अर्ब बढीको सम्पत्ति जोडेको विषयमा प्रश्न उठेको छ। दर्शकबिन, यसैबीच यता कुलमान घिसिङमाथि अकुत सम्पत्तिमा छानबिन भएको छ। पदीय दुरुपयोग गरी 1 अर्बभन्दा बढी आर्जन गरेको समेत दावी गरिएको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको पदीय दुरुपयोग गरी आफ्नो भाइ तथा परिवारका सदस्यहरूलाई 1 अर्ब रुपियाँभन्दा बढी आम्दानी गराएकोले उनीहरूमाथि अकुत सम्पत्ति छानबिनको माग गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेपछि अख्तियारले छानबिन थालेको छ। कुलमान र उहाँको परिवारका सदस्य विरुद्ध धेरै उजुरी परेकाले छानबिन थालेको जानकारी दिँदै अख्तियार स्रोतले नेपाल समाचार पत्रसँग भन्यो, उजुरी आएकाले गम्भीरतापूर्वक छानबिन हुन्छ। अकुत सम्पत्ति आर्जन गरेको देखिएको सोही अनुसार कारवाही हुन्छ। स्रोतका अनुसार उजुरीमा कुलमान घिसिङ पहिलोपटक नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक नियुक्त भएपछि अपरादर्शी रूपमा आएको पैसा प्रयोग गरेर आफ्नो भाइ गणेश घिसिङको नाममा 3 करोडको कम्पनी दर्ता गराई प्राधिकरणको अवधारणामा सोही कम्पनीबाट 1 अर्बभन्दा बढीको कारोबार गरेको दावी गरिएको छ। अख्तियारमा परेको उजुरीमा कुलमान घिसिङले आफ्नो पदीय हैसियत दुरुपयोग गरेर अकुत सम्पत्ति आर्जन गरेको र सो सम्पत्ति आफ्नो परिवारका सदस्यहरूको नाममा व्यापार व्यवसायमा लगानी गरेको दावी गरेको छ। नेपाल विद्युत प्राधिकरणमा सातौं तहबाट प्रवेश गरेका कुलमान घिसिङले चिलिमे जलविद्युत कम्पनीमा हुँदा समेत बनेपा, धुलीखेल लगायतका ठाउँहरूमा 25 रोपनीभन्दा बढी जग्गा खरिद गरेको र प्राधिकरणको प्रबन्धक निर्देशक भएपछि आफ्ना भाइहरू गणेश घिसिङ, अनिल घिसिङ, सानुकाङ्क्षा घिसिङ र सुरेश घिसिङको नाममा 2074 सालमा 3 करोडको लगानी टेन्डेल हार्डवेयर प्रणाली नामक कम्पनी स्थापना गरेकाले सो सम्बन्धमा समेत छानबिन गर्न उजुरी परेको बताइएको छ। दर्शकबिन, कुलमान घिसिङले के साँच्चै घोटाला गरेका होलान् त? यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यता भने सहकारी ठगी प्रकरणमा गृहमन्त्रीले स्पष्टीकरण दिँदै मिडियामा लेखिएको बाहेक मेरो नाममा उजुरी परेको छैन भनेका छन्। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले आफूमाथि लागेको सहकारी ठगी प्रकरणमा पुष्टि हुने तथा गर्ने कुनै आधार नभएको बताएका छन्। मंगलबार सांसद सुचारू गर्ने विषयमा सभामुख देवराज घिमिरेले आह्वान गरेको बैठकमा सहभागी भएर बाहिरिने क्रममा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले सामाजिक सञ्जाल र मिडियामा कुरा चलेको बाहेक आफ्नो विरुद्धमा कुनै उजुरी र मुद्दा नरहेको बताएका हुन्। साथै बयानका क्रममा कसैले नाम पनि नलिएको उनको दावी छ। उनले आफूले कुनै मुद्दा पो परेछ कि भनेर महाधिवक्ताको कार्यालयलाई सोद्धा कुनै ठाउँमा मुद्दा विचाराधीन नरहेको जवाब पाएको बताएका छन्। विषय कहाँ उठेको हो, कुन ढङ्गले उठेको हो, कसले उठाएको हो, यो कुरा महत्त्वपूर्ण हुन आउँछ। कसैले उजुरी दिने बित्तिकै संसदीय समिति बनाउने र राजीनामा दिने हो भने सबै तयार हुन्छन् भने हामीले भनेकै हो, तर ममाथि आरोप लाग्यो, पत्रिकामा सुन्छु उनले भने। सदनमा सांसदहरूले उठाएको सुन्छु, मान्छेहरूले कहिलेकाहीँ ज्ञापन पत्र दिएको पनि भन्ने सुन्छु। भएको के रहेछ भनेर आधिकारिक रूपमा मुद्दा चलाएको के रहेछ भनेर कहाँ अभियोग लागेको छ, म कहाँ प्रतिवादी छु, कसैले बयान मेरो नाम पो लिएछ कि कहाँ मेरो नाममा पो मुद्दा चलेको छ कि भनेर मैले कहाँ कतै सोध्नु पर्यो। उनले भने निवेदन दिएरै मैले महाधिवक्ता कार्यालयलाई सोधे, कहीँ मुद्दा चलेको, कहीँ अभियोजन भएको कहीँ पनि पाइएन भनेर महान्यायाधिवक्ताको कार्यालयले भनेपछि मैले सदनमा बोल्न पाउने कुरा आउने गृहमन्त्री रवि लामिछानेले बताएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमाले रवि लामिछानेमाथि छानबिन गर्नुपर्ने काङ्ग्रेसको माग पूरा गर्न नसकिने बताएको छ। नेकपा एमालेका प्रमुख सचेतक महेश कुमार बर्तौलाले नेपाली काङ्ग्रेसले व्यक्तिगत विशेष संसदीय समितिको माग गरेको भन्दै संसदीय छानबिन समिति बनाउने कुरा असम्भव रहेको बताएका छन्। मंगलबार सभामुख देवराज घिमिरेले दलका शीर्ष नेताहरूसँग गरेको छलफलपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नेकपा एमालेका प्रमुख सचेतक महेश कुमार बर्तौलाले उपप्रधान एवं गृहमन्त्रीलाई मात्रै लक्षित गरी काङ्ग्रेसको संसदीय छानबिन समितिको माग गर्ने कुरा सम्भव नरहेको बताएका हुन्। उनले समग्र सहकारी पीडितले न्याय पाउनुपर्छ भन्ने कुरामा संसदीय छानबिन समिति बनाउन कुनै असहमति नरहेको उनले बताएका छन्। उनले अरूलाई निषेध गर्ने तरिकाबाट प्रस्तुत हुने कुरा राम्रो नहुने पनि बताएका हुन्। उनले बैठकले आगामी सांसदहरूको बैठकको बारेमा छलफल भएको र पहिलो दिन सबै राजनीतिक दलका शीर्ष नेताहरूको सम्बोधन गर्ने गरी व्यवस्थित बनाउन समेत छलफल भएको पनि बताएका हुन्। दर्शकबिन, यसैबीच यता बागमतीका मुख्यमन्त्री जमल कटेल नार्विक अस्पतालमा भर्ना भएका छन्। बागमतीका मुख्यमन्त्री शालिग्राम जमल कटेल थापाथली स्थित नर्विक अस्पतालमा भर्ना भएका हुन्। खानेपानी आयोजना उद्घाटनका लागि सिन्धुली हुँदै रामेछाप जाने क्रममा उनको स्वास्थ्यमा समस्या देखिएपछि हेलिकप्टर मार्फत काठमाडौँ ल्याइएको थियो। बागमती प्रदेशसभा सदस्य युवराज चौलागाईले जानकारी दिए अनुसार उनको स्वास्थ्य अवस्था गम्भीर देखिएपछि उपचारका लागि काठमाडौँ पठाइएको हो। नेपाली सेनाको हेलिकप्टर मार्फत काठमाडौँ ल्याइएको र अहिले थापाथली स्थित नर्विक अस्पतालमा उपचार भइरहेको बताइएको छ। उनलाई निरन्तर भोमिट भएको र न्यून रक्तचाप प्रेसर लोको समस्या देखिएको बताइएको छ। साथै मुख्यमन्त्री जमल कटेलमा अक्सिजन लेभल पनि कम देखिएपछि उनलाई तुरुन्तै अस्पताल भर्ना गरिएको हो।
दर्शकबिन, यसैबीच यता 100 रुपियाँको नोटमा नयाँ नक्साबारे डाक्टर बाबुराम भट्टराईले विवाद चर्काउने कुरा मात्रै भएको भन्दै आरोप लगाएका छन्। सरकारले 100 रुपियाँको नोटमा नयाँ नक्सा समेट्ने गरी तथा जारी गर्ने निर्णय गरेसँगै यति बेला देशभित्र र बाहिर चर्चाको विषय बनेको छ। छिमेकी देश भारतले सीमा समस्याको विवादका बीचमा वार्ता जारी रहेकाले नेपाल सरकारले एकपक्षीय निर्णय गरेको भन्दै एकपक्षीय निर्णय लिनुको कुनै तुक नरहेको टिप्पणी समेत गरेको छ। यसबारेमा विज्ञहरूले पनि आफ्नो धारणा सार्वजनिक गरेका छन्। भारतीय विदेश मन्त्री एस जयशङ्करले नेपालको एकपक्षीय निर्णयले अवस्था नबदलिने बताएका छन्। गत वैशाख 20 गते बसेको मन्त्रिपरिषदको बैठकले जारी गर्न लागि 100 रुपियाँका नयाँ नोटमा नेपालको नयाँ नक्सा समावेश गर्ने निर्णय गरेको थियो। दर्शक महानुभावहरू, यता भने डाक्टर बाबुराम भट्टराईले यो विवाद बढाउने खेल मात्र भएका बताएका छन्। दर्शक महानुभावहरू, बाबुराम भट्टराईलाई भारतीय दलाल तथा विस्तारवाद भनेर कतिपयले आन्दोलन समेत गर्ने गरेका छन्। दर्शक महानुभावहरू, यसबारे के भन्न चाहनुहुन्छ? एक कार्यक्रममा बोल्दै पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले नेपाल र भारत बीचको सीमा विवाद समष्टिगत रूपमा गर्न आवश्यक रहेको बताएका छन्। उनले नयाँ नक्सा नेपाली नोटमा राख्ने बारेमा सरकारले लिएको निर्णयलाई अनावश्यक ढङ्गको बहस र विवाद चर्काउने कुरा भएको जिकिर गरेपछि उनको चर्को आलोचना भएको छ। उनले EPG र वा नयाँ किसिमको संयन्त्रबाट मात्रै सीमा विवादका समस्या हल गरेर जान सकिने बताएका हुन्। दर्शकबिन, यसैबीच यता सुहाङ नेमाङले बुधबार बिहान सांसद पदको शपथ लिने भएका छन्। गत वैशाख 15 गते इलाम क्षेत्र नम्बर 2 मा भएको उपनिर्वाचनमा विजयी नेकपा एमालेका सांसद सुहाङ नेमाङले बुधबार बिहान शपथ लिने भएका छन्। नेमाङले सांसद पदको शपथ ग्रहण कार्यक्रममा बुधबार बिहान 11 बजे सिंहदरबार स्थित कृषि समितिको हलमा हुने तय गरिएको संघीय सांसद सचिवालयले जनाएको छ। उनी इलाम क्षेत्र नम्बर 2 मा 27,772 मत ल्याएर विजयी भएका थिए। उनका निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका डम्बरबहादुर खड्काले 21,942 मत ल्याएका थिए। खड्काभन्दा नेमाङ 5,780 मतान्तरसहित विजयी भएका थिए। त्यही स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह थेगिमले 11,457 मत प्राप्त गरेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार मिलन लिम्बू 5,050 मतसहित चौथो भएका थिए। दर्शकबिन, यता भने उपनिर्वाचन जित्नु मिसन 84 को पहिलो जित तथा सुरुवाती जित भएको केपी शर्मा ओलीले बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले उपनिर्वाचनको मत परिणामले मिसन 84 को सफलताको सुरुवात भएको बताएका हुन्। सोमबार वरिष्ठ राजनीतिज्ञ सिद्धिनाथ ग्यावालीको स्मृति ग्रन्थ विमोचन कार्यक्रममा उनले मिसन 84लाई सफल पारेर छाड्ने बताउँदै दुईवटा उपनिर्वाचनमा नेकपा एमाले जित्यो। मिसन 84 तर्फको सफलतापूर्वकको सुरुवात हो। ओलीले भने मिसन 84 सफल पारेरै छाड्ने बताएका छन्। ओलीले पार्टीले सही बाटो समातेको दावी गर्दै पार्टी नेतृत्वले गल्ती गरे सच्याएर अगाडि बढ्ने समेत बताउँदै उनले एमालेलाई निर्णायक राष्ट्रिय शक्तिको रूपमा स्थापित गर्न भूमिका खेल्न आग्रह गरेका हुन्। वामपन्थीहरूलाई पार्टीमा आउन आह्वान गर्दै उनले सबै आफूहरूलाई वामपन्थी भन्ने, कम्युनिस्ट भन्ने सबै शक्ति र व्यक्तिलाई पनि एमालेको सही धार छ। ओलीले भने यस धारमा सहमति हुन आग्रह गर्दछु, सबै आउनुहोस्, एकजुट हुनुहोस् भनेर उनले बताएका थिए। उनले नेकपा एकता राष्ट्रिय अभियानका संयोजक वामदेव गौतमले पार्टीमा आउन चाहे राखेको चाहनाबारे खासै जवाब दिएका थिएनन्। गौतमले उठाएको कुरामा पछि छलफल गर्ने उनको भनाइ छ। वामदेव कमरेडले कतिपय कुरा उठाउनु भएको छ, अहिले छलफल गर्ने यो थलो उपयुक्त होइन। च्यासलमा आयोजित कार्यक्रममा उनले भने त्यसमा प्रवेश गर्दिन, पछि छलफल गरौँला भनेका थिए। दर्शकबिन, यसैबीच यता चट्याङ लागेर बालकको मृत्यु भएको छ। एकै परिवारका 3 जना घाइते भएका छन्। चट्याङ लागेर आछामको राम रोशन गाउँपालिका 7 मेलकटिया निवासी कमल भण्डारीका 6 वर्षीय छोरा गौरवको मृत्यु भएको छ। सोमबार राति हावा हुरी बताससँगै परेको चट्याङले उनको मृत्यु भएको सोही वडाका पूर्व वडाध्यक्ष खडकबहादुर भण्डारीले जानकारी दिएका छन्। यसैबीच डडेलधुर्मामा चट्याङले एकै घरका 3 जना घाइते भएका छन्। यस्तै घर पूर्ण रूपमा नष्ट समेत भएको छ। सोमबार बेलुका परेको चट्याङले अमरगढी नगरपालिका 3 कोटे डाउँका देवराज पाण्डे, उनकी श्रीमती चन्द्रवती देवी र छोरा दिपेश घाइते भएका हुन्। स्थानीय विष्णु पाण्डेका अनुसार घाइते उनीहरूको अवस्था सामान्य भएको बताइएको छ। दर्शक महानुभावहरू, चट्याङ लागेर बालकको मृत्यु भएसँगै एकै घर परिवारका 3 जना घाइते भएका छन्। दर्शकबिन, यसैबीच यता विश्व बैंकले नेपाललाई 80 मिलियन डलर ऋण दिने भएको छ। विश्व बैंकको कार्यकारी निर्देशक बोर्डले नेपाललाई वित्तीय क्षेत्रको स्थायित्व सुदृढ गर्न, वित्तीय समाधानहरू विविधीकरण गर्न र वित्तीय सेवाहरूमा पहुँच बढाउन 80 मिलियन डलर करिब 10 अर्ब 68 करोड रुपियाँको विकास नीति ऋण स्वीकृत गरेको छ। विश्व बैंकले तेस्रो फाइनेन्स फर ग्रोथ डेभलपमेन्ट पोलिसी क्रेडिटले निजी क्षेत्रको नेतृत्वमा भएको वृद्धिलाई समर्थन गर्दै वित्तीय क्षेत्रको कार्य प्रणालीमा सुधार गर्ने लक्ष्य राखेको छ। यस कार्यक्रमको सञ्चालनले नेपालको बैंकिङ र बीमा क्षेत्रको सुपरिवेक्षणलाई सुदृढ पार्ने र पुँजी बीमा र विपद जोखिममा बजारमा वित्तीय उत्पादनको आविष्कारलाई बढावा दिने विश्व बैंकले बताएको छ। यस अभियानले महिला उद्यमीहरूलाई केन्द्रित गर्दै डिजिटलाइजेसन, परिष्कृत ऋण पूर्वाधार र सुधारिएको वित्तीय साक्षरता मार्फत वित्तीय समावेशीकरण पनि वृद्धि गर्नुपर्ने बताइएको छ। नेपाल, श्रीलङ्का र मालदिप्सका लागि विश्व ब्याङ्कका देश तथा निर्देशक फासिर हदाद जोर्भेले भने यस परियोजनाले नेपालको हरित, लचिलो र समावेशी विकासलाई अर्थ समर्थन गर्दछ र नेपालको आर्थिक वृद्धिमा योगदान पुर्याउन निजी लगानीका लागि वातावरण सिर्जना गर्न मद्दत गर्नेछ। विशेष गरी गरिब र जोखिममा परेकाहरूलाई फाइदा पुर्याउने उनले बताएका छन्। यसैबीच यस कार्यक्रमले जलवायु सम्बन्धी जोखिमहरू र बैंकिङ क्षेत्रको पोर्टफोलियोको प्रभावहरूको खुलासा गरी जलवायु जोखिमको पर्यवेक्षणलाई बढाएर जलवायु जोखिम सहित बीमा उत्पादनहरूको लागि जोखिम सूचना, मूल्य निर्धारण, परिचय, हरियो बान्ड जारी गर्नको लागि एक रूपरेखा स्थापना गर्ने तथा क्रेडिट ग्यारेन्टी उत्पादनहरूमा जलवायु सम्बन्धी न्यूनीकरण गर्न सहयोग पुग्ने विश्व ब्याङ्कले बताएको छ। दर्शकबिन, यसैबीच यता विद्युतीय चुरोट प्रतिबन्ध गर्ने सरकारले तयारी गरेको छ। सरकारले विद्युतीय चुरोट भेप प्रतिबन्ध गर्ने प्रक्रिया थालेको हो। स्वास्थ्य सेवा विभाग अन्तर्गतको राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्रले प्रतिबन्ध लगाउने प्रक्रियामा सहयोग गर्न विभिन्न मन्त्रालयलाई आग्रह गरेको छ। केन्द्रका निर्देशक केशवराज पण्डितले सञ्चार तथा सूचना प्राविधि मन्त्रालय, अर्थ मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, भन्सार विभाग र वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागलाई विद्युतीय चुरोटको उपभोग गर्न नपाउने व्यवस्था कार्यान्वयनमा सहयोग गर्न आग्रह गरेको छ। सुर्तीजन्य पदार्थ नियन्त्रण तथा नियमन निर्देशिका 2071 को दफा 28 को उपदफा 4 मा कसैले पनि इलेक्ट्रोनिक सिगरेटको उत्पादन, आयात, बिक्री वितरण, सार्वजनिक स्थल र सार्वजनिक यातायातमा उपभोग र सञ्चार माध्यमबाट प्रवर्धन तथा विज्ञापन गर्न पाइने छैन भन्ने व्यवस्था रहेकाले सोही कार्यान्वयन गर्नका लागि पत्रचार गरिएको उल्लेख गरिएको छ। दर्शकबिन, यसैबीच यता सुन अनुसन्धानमा प्रहरी र कर्मचारीलाई कारवाही गर्न भनेको समितिले प्रतिवेदन बुझाएको छ। सुन तस्करी जाँचबुझ आयोगको सुझाव अनुसार प्रहरी र सरकारी कर्मचारीलाई कारवाही सिफारिस गर्न भनेको गृह मन्त्रालयको समितिले प्रतिवेदन बुझाएको हो। मन्त्रालयको कानुन महाशाखाका सहसचिव भरतमणि रिजालको संयोजकत्वमा गठित समितिले आचार्य आयोगको सिफारिसलाई अध्ययन गरेर थप कारवाही गर्न सिफारिस सहित प्रतिवेदन बुझाएको गृह मन्त्रालयका प्रवक्ता नारायण प्रसाद भट्टले जानकारी दिएका छन्। उनका अनुसार रिजाल नेतृत्वको समितिलाई पूर्व न्यायाधीश डिल्लीराज आचार्य नेतृत्वको आयोगले गरेको भन्दा फरक सिफारिस गर्ने क्षेत्र अधिकार थिएन। आयोगको प्रतिवेदनलाई अध्ययन गरेर त्यसको लिस्ट निकालेर कानुनी दफा उल्लेख गर्दै थप कारवाहीका लागि बुँदागत रूपमा लेख्नु भएको छ। भट्टराईले भने त्यसअनुसार सम्बन्धित विभाग मार्फत आयोगले कारवाही सिफारिस गरिरहेकाहरूमाथि कारवाही हुन्छ। आयोगले सुन तस्करी प्रकरणमा तत्कालीन सीआईबी नेतृत्वबाट गम्भीर त्रुटि भएको निष्कर्ष निकाल्दै तत्कालीन प्रमुख AIG Kiran Bajracharya, SP Sanjay Singh Thapa, DSP द्वै दुर्गा दाहाल र रुगम कुँवरलाई कारवाही गर्न सिफारिस गरेको थियो। कानुनको दफा उल्लेख गरेर थप कारवाहीको जिम्मा प्रहरीलाई नै दिने गरी समितिले सिफारिस गरिएको छ। प्रवक्ता भट्टराईले भने कर्मचारी वा अन्यको हकमा पनि आफ्नै उपल्लो निकाय मार्फत कारवाही प्रक्रिया अगाडि बढ्ने बताइएको छ। प्रहरी नियमावली 2071मा सामान्य र विशेष गरी दुई खाले सजायको व्यवस्था रहेको छ। दर्शकबिन, यसैबीच यता 3 नेपालीलाई आम माफी दिन राष्ट्रपति रामचन्द्र पौडेलले श्रीलङ्काली राष्ट्रपतिलाई पत्र पठाएका छन्। लामो समयदेखि श्रीलङ्काको जेलमा रहेका 3 जना नेपालीलाई आम माफी दिएर रिहाई गर्न आग्रह गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले आफ्ना समकक्षीलाई पत्र पठाएका हुन्। पौडेलले श्रीलङ्काली राष्ट्रपति रनिल विक्रमसिंघेलाई हालै पत्रचार गरेको शीतल निवास सम्बन्ध उच्च स्रोतले जानकारी दिएको छ। नेपाली नागरिक चेतबहादुर थापा, तेजबहादुर तामाङ र सकु बहादुर तामाङ लामो समयदेखि श्रीलङ्काको जेलमा छन्। उनीहरूलाई दर्शक महानुभावहरू निकै ठूलो सजाय हुन सक्ने समेत बताइएको छ।
राष्ट्रपतिबाट पत्र पठाइसकिएको छ। श्रीलङ्काली सरकारले के प्रतिक्रिया दिने हो त्यो चाहिँ सरकारलाई थाहा होला, राष्ट्रपति कार्यालयका एक उच्च अधिकारीले बताएका थिए। यसैबीच उसो त तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 8 वर्ष अघि 2073 सालमा भारतको गोवामा भएको ब्रिक्स सम्मेलनको क्रममा भएको भेटवार्तामा तत्कालीन श्रीलङ्काली राष्ट्रपति मैत्रीपाल सिरसेनासँग पनि मृत्युदण्ड सुनाइएका ललितपुरका थापा लगायतको फैसलामा पुनर्विचार गर्न आग्रह गरेका थिए। लामो समयसम्म नेपालीहरूको आग्रह नसुनिएपछि अनुरोध अझ ओझिलो होस् भनेर राष्ट्रपतिबाटै पत्रचार गरिएको परराष्ट्र मन्त्रालयका एक अधिकारीले जानकारी दिएका छन्। दर्शकबिन यसैबीच चिकित्सकहरूलाई मन्त्रालयले निर्देशन दिँदै बिदा लिएर निजी स्वास्थ्य संस्थामा काम गर्न नजानु भनेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले चिकित्सक तथा स्वास्थ्यकर्मी एवं कर्मचारीहरूलाई बिदा लिएर निजी स्वास्थ्य संस्थामा काम गर्न नजान निर्देशन दिएको छ। स्वास्थ्य मन्त्रालयका सचिव मधुसूदन बुर्लाकोटीले प्रतिष्ठान, विभाग, अस्पताल र केन्द्रलाई निर्देशन जारी गर्दै चिकित्सक तथा स्वास्थ्यकर्मीहरूले जुन उद्देश्यका लागि बिदा लिएको हो सोही उद्देश्य अनुसार त्यो सदुपयोग गर्न उनले आग्रह गरेका छन्। उनले चिकित्सक, स्वास्थ्यकर्मी एवं कर्मचारीलाई अध्ययन, असाधारण घर बिदा, बिरामी बिदा, भरपाई आउने र पर्व बिदा जस्ता बिदा लिई निजी संस्था तथा गैर संस्थामा गई काम कार्य तथा कार्य गर्नेलाई प्रचलित कानुन अनुसार कारबाही गर्ने चेतावनी दिएका छन्। केही चिकित्सक तथा स्वास्थ्यकर्मी एवं कर्मचारीले जुन उद्देश्यका लागि बिदा लिएका हुन् सोही अनुसार बिदा उपयोग नगरी निजी स्वास्थ्य संस्थामा, विदेशी स्वास्थ्य संस्था एवं गैर सरकारी सङ्घ संस्थामा गई कार्य गरेको जानकारी प्राप्त हुन आएकाले त्यस्ता कार्य नगर्नु र नगराउनु हुन अनुरोध गर्दै आफ्नो पदीय मर्यादा, व्यक्तिगत आचरण एवं पेसागत अनुशासनमा सही कार्य गर्नुहोला भन्दै उनले निर्देशन जारी गरेका हुन्। केहीले विदेशमा गई समेत कार्य गरी आफू जिम्मेवार रहेको निकायमा चिकित्सकीय तथा स्वास्थ्य सेवा प्रवाह नै नगरी गैर जिम्मेवारीपूर्ण कार्य गरेकोले यस्तो गर्नु परेको उनले बताएका छन्। दर्शकबिन यसैबीच यता जीबी राईलाई पक्राउ गर्न मलेसियाका गृहमन्त्रीसँग कुरा गरिसकेको गृहमन्त्री रवि लामिछानेले बताएका छन्। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले सहकारी ठगी प्रकरणमा मुछिएका जीबी राईलाई पक्राउ गर्न मलेसियाका गृहमन्त्रीसँग कुरा भइसकेको बताएका छन्। सिंहदरबारमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै रवि लामिछानेले राईलाई पक्राउ गर्ने बारे आफूले मलेसियाका गृहमन्त्रीसँग छलफल गरिसकेको बताएका हुन्। रासपाका सभापति समेत रहेका रवि लामिछानेले केही कानुनी जटिलताका कारण राईलाई ल्याउन अप्ठ्यारो पर्ने भए पनि त्यसबारे समेत त्यहाँको राजनीतिक हातमा छलफल गरेको जानकारी दिएका छन्। रवि लामिछानेले सहकारी ठगी प्रकरणमा मुछिएका जीबी राई नेपालबाट भाग्ने वातावरण कसरी बन्यो भन्ने यसबारे समेत आफूले नजिकबाट हेरिरहेको समेत उनले बताएका छन्। राईमाथि अनुसन्धान जारी रहेको र अहिले सबै कुरा भन्न नमिल्ने उनले बताएका छन्। दर्शकबिन यसैबीच यता टी20 विश्वकप अहिलेसम्म 13वटा देशको टोली घोषणा गरिसकेको छ। पाकिस्तानसहित 7 देशले अझै टुङ्गो लगाएको छैन। आइसिसी टी20 विश्वकप क्रिकेटका लागि अहिलेसम्म 13वटा देशले टोली घोषणा गरेका छन्। आउँदो जुन 1 देखि जुन 29 सम्म अमेरिका र वेस्ट इन्डिजमा हुने नवौं संस्करणको प्रतियोगिताका लागि अहिलेसम्म 13वटा देशले टोली घोषणा गरेका छन् तथा अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले यस्तो जानकारी दिएको हो। टी20 विश्वकपका लागि सबैभन्दा पहिला न्युजिल्यान्डले टोली घोषणा गरेको थियो। न्युजिल्यान्डले केन विलियम्सको कप्तानीमा 15 सदस्यीय टोली घोषणा गरेको छ। यस्तै नेपालले रोहित कुमार पौडेल, भारतले रोहित शर्मा, पूर्व विजेता इङ्ल्यान्डले जोस बटलर, दक्षिण अफ्रिकाले एडन मार्करको कप्तानीमा टोली घोषणा गरेका हुन्। यसैगरी अफगानिस्तानले रसिद खान, अस्ट्रेलियाले मिचेल मार्श, क्यानाडाले साद बिन जफर, ओमानले अकिब इलिसिया, स्कटल्यान्डले रिची वेटिङ तथा युगन्डाले ब्रेन मासमा, अमेरिकाले मोनाक पटेल र वेस्ट इन्डिजले रवान पावेलको कप्तानीमा टोली घोषणा गरेको छ। 20वटा देश सहभागी हुने प्रतियोगितामा दर्शक महानुभावहरू नेपाल पनि सहभागी भएको छ। टी20 विश्वकपको समूह एमा आयरल्यान्ड, क्यानाडा, अमेरिका, भारत र पाकिस्तान छन्। यस्तै समूह बीमा अस्ट्रेलिया, नामिबिया, स्कटल्यान्ड, ओमान र इङ्ल्यान्ड रहेका छन्। समूह सीमा अफगानिस्तान, युगन्डा, PNG, New Zealand र वेस्ट इन्डिज छन्। यस्तै समूह डीमा नेपाल, नेदरल्यान्ड्स, दक्षिण अफ्रिका, श्रीलङ्का र बङ्गलादेश छन्। जुन 1मा उद्घाटन खेलमा अमेरिका र क्यानाडा बीच प्रतिस्पर्धा हुने बताइएको छ। दर्शकबिन यसैबीच यता नेकपा माओवादी केन्द्रका सचिव पौडेलले स्पष्टोक्ति दिँदै माधव कुमार नेपालको पार्टी फुटाउन प्रचण्ड र ओली लागि परिरहेको भन्ने कुरा सत्यता नभएको बताएका छन्। नेकपा माओवादी केन्द्रका महासचिव केन्द्रका सचिव एवं पूर्व मन्त्री देवेन्द्र पौडेलले सहकारी समस्या समाधानका लागि संसदीय समिति बनाएर छानबिन गर्न सकिने पनि बताएका हुन्। मंगलबार एक कार्यक्रममा बहस गर्दै उनले यस्तो बताएका छन्। गतिरोध अन्त्य गर्नका लागि सहकारी ठगी प्रकरणमा छानबिन समिति बन्न आवश्यक रहेको पनि बताएका छन्। साथै उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि सांसदको गतिरोध अन्त्य गर्नका लागि छानबिन समिति बनाउन चाहेको बताएका हुन्। सभामुख देवराज घिमिरेले सांसद सुचारू गर्ने विषयमा छलफल गर्न बोलाएको बैठकमा सहमति जुट्ने र आगामी सांसद अधिवेशन प्रभावकारी रूपमा सञ्चालन हुने उनले बताए तापनि सहमति बिनै टुङ्गिएको छ। बैठक आज टुङ्गिएको हो। गृहमन्त्री रवि लामिछानेको विरुद्ध छानबिनलाई बटम लाइन नेपाली काङ्ग्रेसले बनाएको छ। एकजना व्यक्ति र सहकारीलाई लक्षित गरेर भन्दा पनि सङ्कटग्रस्त समग्र सहकारीको समस्या समाधान गर्न तरिकाले सांसदीय समिति बनाएर निकास खोज्नुपर्ने उनको भनाइ छ। उनले भने एक दुईवटा सहकारीको कुरालाई मात्रै तोकेर भन्दा समग्र रूपमा निकास दिन हामीहरूले खोजेका छौँ, प्रधानमन्त्रीले पनि खोज्नु भएको छ। दर्शक महानुभावहरू, गृहमन्त्री रवि लामिछाने विरुद्ध काङ्ग्रेस उत्रिनु र काङ्ग्रेस विरुद्ध रवि लामिछाने उत्रिनुलाई तपाईँहरूले के भन्न चाहनुहुन्छ? यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला।